टोटल जिम्मेवारी पुराना नेताहरूले लिनैपर्छ। किन हाम्रो जनमत घट्यो? हामी खराब हौँ कि हामीले बोकेका थ्योरीहरू सिद्धान्तहरू खराब हुन् कि हामीले सही ढङ्गले नेतृत्व गर्न सकेनौँ? इभन यो जनमत 65-70% जनमत पुर्याउने पनि प्रचण्ड केपीहरूकै पुस्ताकै योगदान छ। यो कुरा मान्नुपर्छ, उहाँहरूले नै गरेको यो योगदान, त्यो प्रतिशत पुर्याउन। तर यसलाई फेरि आफैसँग सती लिएर जान चाहिँ उहाँहरू मिल्दैन, हुँदैन।
अच्छा,
यो पुस्तालाई अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। यो जनमत, यो योगदान, यो योग्यता उहाँहरूले हस्तान्तरण गर्नुपर्छ।
तर
यसको मतलब नेतृत्व हस्तान्तरण गर्नुपर्छ, मैले यो भनिनँ अहिले। दोस्रो, हामीले गरेको अहिले के हो भन्दाखेरि नेपालको सिँगै कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरौँ, नेपालको सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरौँ, एउटा कम्युनिस्ट पार्टी बनाऊँ। कसैले महासचिव मागेर नअड्क्यौँ, कसैले अध्यक्ष मागेर नअड्क्यौँ। हामीलाई पद होइन, हामीलाई कम्युनिस्ट पार्टी चाहिएको छ, कम्युनिस्ट आन्दोलन चाहिएको छ र कम्युनिस्ट जीवन चाहिएको छ। त्यो मात्रै होइन, पुराना असफल मान्यताहरू, सिद्धान्तहरू बोकेर अब कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट आन्दोलन या राजनीतिक आन्दोलनहरू चल्दैनन्। आजको नयाँ अपडेट डिजिटल या कम्युनिस्ट पार्टीलाई आधुनिकीकरण गरेको आधुनिक कम्युनिस्ट पार्टी, आधुनिक सिद्धान्त, थ्योरी, मार्क्सवादको पनि आधुनिकीकरण गर्नुपर्छ। उही मार्क्सवाद आज चल्दैन।
अब यो तपाईँले मैले गरिरहेको कुरा सुन्दा नि त्यो पोहोरको भदौरे विद्रोहमा सडकमा देखिएको पुस्ता वा देखिएका मान्छे र नदेखिएको त्यो पुस्ता भने मैले तिनीहरूलाई कस्तो उदेक लाग्दो है, यो मान्छे कहाँको कुरा गरिरहेछ, दुनियाँ कहाँ पुगिसक्यो, यिनीहरू उही कम्युनिस्ट उही पुरानो पार्टीबाट फ्रस्ट्रेट भएर त्यही झोले विचार राखेर हिँडिरहेछन् भन्ने लाग्छ नि। तपाईँलाई कुनै नयाँ कुरा गरेँ जस्तो लाग्छ?
होइन, मैले नयाँ कुरा गरेँ, मैले ऊ पुरानो उही कुरा गरेको छैन, उही कम्युनिस्ट कुरा गरेको छैन, आजको कुरा गरेँ। मैले हिजोको कुरा मात्रै गरेँ। हिजोको इतिहासको रक्षा नगर्ने मान्छेले भविष्यको खाका पनि कोर्न सक्दैन। यो कुरा त साँचो हो नि। इतिहासको ज्ञान नभएर भविष्य, अन्धकार भविष्य कसरी हिँड्छ मान्छे? आजको पुस्ता होस् कि भोलिको पुस्ता होस्, इतिहास सम्बन्धी त आधारभूत ज्ञान हुनैपर्छ नि मान्छेसँग। इतिहासप्रति न्याय पनि गर्नुपर्छ, इतिहासप्रति अन्याय पनि गर्नुहुन्न। त्यो होइन कि आजको ज्यान्जी विद्रोहमा को थियो, हाम्रो पुस्ता थिएन बलिदान गर्ने, हेर्नु न, त्यहाँ पनि ज्यान्जी पुस्तामा बलिदान गर्नेहरूको एज फ्याक्टर हेर्नु न,